धर्मनिरपेक्ष कम्युनिस्ट मन्दिरमा जाने चाहिँ केबल कार खोल्छ, राप्रपाले खोल्या भए अन्यथा भन्दैन। यिनीहरू त धर्मनिरपेक्ष हो नि, राज्यले धर्ममा हस्तक्षेप गर्नु हुँदैन, त्यही सिद्धान्त हो नि धर्मनिरपेक्ष।
हो।
अनि राज्यको मान्छेले त्यहाँ धर्ममा जाने ठाउँमा केबुल कार किन बनाउँदैछ? अहिले केबुल कार चाहिँ यो केपी शर्मा ओलीका र योगेश भट्टराईका, यहाँ यति ग्रुपको पनि छ, चन्द्र ढकालको पनि छ।
ए
यहाँ योभन्दा अगाडि के एकजना अधिकारी थिए नि पर्यटन मन्त्री
मनमोहन के अरे रविन्द्र अधिकारी।
रविन्द्र अधिकारी, यही केबुल कारका सिलसिलामा यति ग्रुपको चाहिँ तपाईँको हेलिकप्टर लिएर जाँदा यिनी क्रास भएर मरे।
हो
अब देउता अलिकति कठिन ठाउँमा अलिकति दुःख गरेर हिँडेर गएपछि देउताको महत्त्व रहन्छ, त्यो अप्ठ्यारै ठाउँमा हुन्छ।
हो होइन
स्थानीय जनताको रोजगार पनि हुन्छ। स्थानीय जनताले पाउने रोजगार कसले खाँदैछ त भन्दाखेरि केबुल कारवालाले खाँदैछ। अब निर्णय गर्ने अधिकार स्थानीय साधन स्रोत स्थानीयवासीको अधिकार हुन्छ। यो संयुक्त राष्ट्रसँग
होइन, त्यहाँको मेयरै लागेको छैन, फेरि एमालेकै मेयर हुनु नि, ए एमाले भएर होइन, तर त्यहाँ ठुलो जनपङ्क्ति चाहिँ फेरि विरोधमा उत्रिरहेको छन् स्थानीय।
उता एमालेकै लाग्ने भए त, एमाले भएपछि त सिद्धि हो त्यहाँ विरोधमा छ। स्थानीय हामीहरूले त सरकार छ, स्थानीय सरकार पूर्ण अधिकार भन्छन् यिनीहरूले। त्यहाँ त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ, प्रदेश सरकार छ। त्यहाँ केबुल कार खोल्न केन्द्र सरकार चाहिँ किन लागेको छ? यो के भ्रष्टाचारको मात्रै सङ्घीयता हो? र ढकाल दलाल पुँजीपति, पुँजीपति ती चाहिँ, अनि तिनीहरूकालाई उद्योग खोलिदिने, केबल कार खोल्न सहयोग गर्ने चाहिँ दलाल।
दलाल पुँजीपति, दलाल पुँजीपति। ए ए
कम्युनिस्ट अहिले दलाल पुँजीपति एक भए त दलाल एकजना, एकजना पुँजीवादी एजेन्टको रूपमा।
एजेन्ट भयो त्यसो भए उनीहरू चाहिँ एजेन्टको रूपमा काम गरेको उनीहरू।
अहिले नेपालमा कम्युनिस्टले सर्वहारा वर्गको अधिनायकत्व भन्थे, अहिले यी त के हो भने दलाल पुँजीपति भए। सङ्घीयताको सिद्धान्तको विपरीत हो।
ए
स्थानीय सरकार भन्ने अनि केन्द्रबाट हस्तक्षेप गर्ने किन?
तर केन्द्रबाट हस्तक्षेप गर्ने।
को पछाडि पैसाको खेल छ।
हजुर।
सरकारी प्राकृतिक स्रोतमा यिनीहरूले पैसा खाएर एउटा व्यापारीलाई आर्थिक फाइदाका लागि, र त्यो केबल कार गइसकेपछि त्यसको महत्त्व पनि घट्छ। देउतामा अलिक जाने, केदार बद्री केदार भन्नु न, बद्री केदारमा पनि अलिक सङ्घर्ष गरेर जानुपर्छ।
होइन, देवतालाई भेट्न त अलिकति सङ्घर्ष गर्नुपर्छ, तब न महत्त्व हुन्छ। हो यो
जो पञ्चायतले गोली हान्दा पो तानाशाही हुन्थ्यो अरे, अहिले त लोकतान्त्रिक सरकारले गोली हानेपछि त लोकतान्त्रिक गोली भयो, यो प्रजातान्त्रिक गणतान्त्रिक गोली।
ए गणतान्त्रिक बोल्यो। ए
अनि मरेपछि शहीद बनाइदियो, 10 लाख तिर्दियो, सिद्धिगयो।
ए अनि
अनि यो सेयरै कसको रहेछ भने यो कम्पनी नै योगेश भट्टराई र केपी शर्मा ओलीको रहेछ नि त। चन्द्र ढकालको कम्पनी हो भने सेयर दिने अथवा भाउ घटाउने, स्थानीय मान्छेलाई दिने भन्ने त चन्द्र ढकालले निर्णय गर्नुपर्ने कुरा।
नदिने कुरा उहाँले गर्नुपर्ने। ए
यसको निर्णय योगेश ढकालले गर्छ भन्ने त ब्याङ्कमा पुँजी लगाउने त को रहेछ भन्दाखेरि योगेश रहेछन्।
ए ए
हिजो कि कहिले कान्तिपुर, अस्तिको कान्तिपुरमा हरिरोक्काको लेख लेखेका छन् दलाल पुँजीपतिको विषयमा। नेपालका अहिले टोटल कम्युनिस्ट के हो त भन्दाखेरि दलाल पुँजीवाद हुन्। बाँडुवारीको भन्नुहोस् न, यो दलाल पुँजीवाद अन्तर्गत बिजुलीको पैसा तिर्नु पर्दैन भनेर केपीले निर्णय गरे।
कमिसनको दलाल होइन।
कमिसनको दलाल, हरेक काम कमिसनमा हुन्छ।
ए यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, ताप्लेजुङ अलिकति तातिराखेको छ। ताप्लेजुङको पाथिभारा, अब मुकुलुङ पनि भन्छन्, अब पाथिभारा देवीको मन्दिर दर्शन गर्न चाहिँ अलिकति असहज भयो भनेर एउटा व्यापारीले अब चन्द्र ढकालले त्यहाँ केबल कार पुर्याउने कुरा गरिरहेको छ, तर त्यहाँका स्थानीयले विरोध गरिरहेछन्, एउटा द्वन्द्व चर्किया छ। फेरि अब सरकारको नेतृत्व गरेको छ एमाले, एमालेको केन्द्रीय सचिव योगेश भट्टराईले त्यहाँ हामी जसरी पनि बनाउँछौँ भनेर आफै बोल्दै हिँडेका, कसरी हेर्नुहुन्छ यसलाई?
अब पहिलो चाहिँ के हो भने हाम्रा उद्योग काल कारखाना बन्द गर्ने, यिनै कम्युनिस्टले भिरकुटी कागज कारखाना बेचेर खाए, हेटौँडा कागज कारखाना बन्द गरे, गोरखकाली टायर उद्योग बन्द गरे, वीरगन्जको चिनी कारखाना बन्द गरेर अदालत खोले, अनि हेटौँडाको कपडा कारखाना बन्द गराएर त्यहाँ मन्त्रीका क्वार्टर राखे। हेर्नुहोस् है, अब हाम्रा नेपालका कम्युनिस्टले धर्मनिरपेक्ष कम्युनिस्ट मन्दिरमा जाने चाहिँ केबल कार खोल्छ। बीजेपीले खोलेको भए म अन्यथा भन्दिनँ, राप्रपाले खोले भए अन्यथा भन्दैन। यिनीहरू त धर्मनिरपेक्ष हो नि, राज्यले धर्ममा हस्तक्षेप गर्नु हुँदैन, त्यही सिद्धान्त हो नि धर्मनिरपेक्ष।
हो
अनि राज्यको मान्छेले त्यहाँ धर्ममा जाने ठाउँमा केबुल कार किन बनाउँदैछ? तपाईँ केबुल कारकै इतिहास हेर्नुहुन्छ भने मनोकामना केबुल कार मनमोहन अधिकारीका पालामा खुलेको।
हो
मनोकामना केबुल कारमा मनमोहनका अथवा मनमोहनका नातागोताको सेयर छ।
हो
त्यो दर्ता गरिदिए बापत ती संस्थाले दिएको सेयर थियो।
हो
थानकोटको केबल कार माधव नेपालका पालामा खुलेको।
हो
थानकोटको केबल कारमा माधव नेपाल र माधव नेपालका परिवारको सेयर छ। जुन कुरो माधव नेपालको पार्टी अफिस त्यो केबल कारको तलको चाहिँ होटेलमा मिटिङ गराउँदाखेरि उनीहरूको पैसा लाग्दैन, कम्युनिस्टको मिटिङ त्यत्रो ठुलो होटेलमा गर्छन्।
ए ए
अहिले केबल कार चाहिँ यो केपी शर्मा ओलीका र योगेश भट्टराईका यहाँ यति ग्रुपको पनि छ, चन्द्र ढकालको पनि छ।
ए
यहाँ योभन्दा अगाडि के एकजना अधिकारी थिए नि पर्यटन मन्त्री
मन के अरे रविन्द्र अधिकारी।
रविन्द्र अधिकारी, यही केबल कारका सिलसिलामा यति ग्रुपको चाहिँ तपाईँको हेलिकप्टर लिएर जाँदा यिनी क्रास भएर मरे।
हो
यो दुईटा ग्रुपको संलग्नता छ।
ए
अब देउता अलिकति कठिन ठाउँमा अलिकति दुःख गरेर हिँडेर गएपछि देउताको महत्त्व रहन्छ, त्यो अप्ठ्यारै ठाउँमा हुन्छ,
हो होइन, सहज ठाउँमा भए त्यसको महत्त्व पनि हुँदैन नि, जो पाए त्यही जान सक्ने भए
महत्त्व हुँदैन। त्यसैले 2-4 किलोमिटर 3-4 किलोमिटर हिँड्दा नेपाली जनताको स्वास्थ्य पनि राम्रो हुन्छ, स्थानीय जनताको रोजगार पनि हुन्छ।
सङ्घर्ष गर्नुपर्छ।
स्थानीय जनताले पाउने रोजगार कसले खाँदैछ त भन्दाखेरि केबुल कारवालाले खाँदैछ। अब त्यहाँ स्थानीय मान्छेले जुन बाटो हिँडाएर बोकेर घोडामा चढाएर लिएर आयो भने ती त सक्ने, अब ती जम्मै कहाँ जानु पर्यो?
त्यो रोजगारी गुम्ने भयो अब।
खाडीमा जानु पर्यो बेल्चा चलाउन हो।
चन्द्र ढकालको मोनोपोली हुने भयो त्यहाँ।
अब अर्को एउटा के हुने भयो भने स्थानीय हामीहरूले त सरकार छ, स्थानीय सरकार पूर्ण अधिकार भन्छन् यिनीहरूले।
ए
त्यहाँ त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ, प्रदेश सरकार छ। त्यहाँ केबुल कार खोल्न केन्द्र सरकार चाहिँ किन लागेको छ? यो के भ्रष्टाचारको मात्रै सङ्घीयता हो? त्यो क्षेत्रको प्राकृतिक स्रोत र साधनको निर्णय गर्ने अधिकार कहाँ बाटो खोल्नुपर्छ, कहाँ केबल कार लानुपर्छ, लानु हुन्छ हुँदैन भन्ने त टोटल अधिकार गाउँपालिका हो, स्थानीय तहको।
त्यहाँको स्थानीय तहलाई अथवा त्यहाँको स्थानीय मान्छेहरूलाई हो नि,
अनि केन्द्रका प्रधानमन्त्री र मन्त्री र भूमन्त्री किन यसको पछाडि छन्? अनि यो सङ्घीय चाहिँ के पैसा खाने मात्रै सङ्घीयता?
किनभने स्वार्थ छ होइन तिनीहरूको।
त्यसैले यसको निर्णय गर्ने अधिकार स्थानीय साधन स्रोत स्थानीयवासीको अधिकार हुन्छ। यो संयुक्त राष्ट्रसँग
होइन, त्यहाँको मेयरै लागेको छन्, फेरि एमालेकै मेयर हुनु नि, ए एमाले भएर होइन, तर त्यहाँ ठुलो जनपङ्क्ति चाहिँ फेरि विरोधमा उत्रिरहेको छन् स्थानीय चाहिँ।
उता एमालेकै लाग्ने भए त, एमाले भएपछि त सिद्धि हो नि, त्यहाँ विरोधमा छ। त्यसैले स्थानीय मेयर होलान्, अरू त छैनन्, आम जनता छन्।
ए त्यसका उनका आसेपासे केही होला नि।
मेयरको कुरो होइन, आम जनताको कुरो, यहाँको कुरो। जस्तो अरू अरू संसारका देशमा चाहिँ यस्ता कुरालाई जनमत सङ्ग्रहमा राखिन्छ। जस्तो भनौँ न, मनकाम त्यहाँ चाहिँ तपाईँको त्यो ठाउँमा केबुल कार लान दिने कि नदिने भन्ने कुरो स्थानीय एउटा नगरपालिका अथवा वडाको बिचमा जनमत गरिदिए पुगिगयो नि। हरेक चिजमा बेलायततिर चाहिँ जनमत सङ्ग्रह हुँदो रहेछ। मानौँ न उदाहरणलाई, सानो गौचरणमा त्यहाँ फुटबल ग्राउन्ड राख्ने कि, त्यहाँ डिपार्टमेन्ट स्टोर बनाउने कि, अर्को चाहिँ कुनै थिएटर राख्ने कि, 4-5वटा कुरा प्रस्ताव आउँछन्। प्रस्ताव आएपछि त्यो कुरो त्यहाँको स्थानीय मान्छेहरूलाई जनमतमा लगाइदिन्छ। जनमतले जे निर्णय दिन्छ त्यहाँ त्यही बनाइन्छ। फुटबल खेलाउने स्टेडियम बनाउने जनमत दियो, स्टेडियम हुन्छ। होइन त्यहाँ ठुलो डिपार्टमेन्ट स्टोर बनाउने भए डिपार्टमेन्ट स्टोर हुन्छ। त्यहाँ पनि जनमत गरिदिनु पऱ्यो। स्थानीय मानिसहरूको के छ भावना,
मान्छे त उनीहरूको जनमत अथवा उनीहरूको भावनामाथि एक ढङ्गले प्रहार गरे हो, यिनीहरूको व्यवस्था गरे त खेलवाड गरियो।
त्यो त उनीहरूको भावना र सङ्घीयताको सिद्धान्त जो पुरै प्रहार गर्छ, सङ्घीयताको सिद्धान्तको विपरीत हो।
ए
स्थानीय सरकार भन्ने अनि केन्द्रबाट हस्तक्षेप गर्ने किन?
तर केन्द्रबाट हस्तक्षेप गर्ने,
के चाहिँ के यहाँ पैसाको खेल छ?
लेनदेन के हुनसक्थ्यो त्यसो भए हेर्दाखेरि
लेनदेन नभइकन त तपाईँ त अहिले त नेपाल के हो भने दलाल पुँजी
होइन। योगेश भट्टराई लागिपरेको छन् हेर्नुहोस् है, उहाँले त के भन्नुहुन्छ, सेयर दिन्छौँ हामी, बरु 50% डिस्काउन्ट दिउँला त्यहाँ चाप्लिङवासीलाई केबल कार चढ्न भन्नुभएको छ उहाँले।
होइन होइन, यो के हो भने अहिलेको व्यवस्था यी कम्युनिस्टहरू गरिब जनताको चाहिँ तपाईँको शासन सत्ता भन्थे। अहिले के शासन सत्ता छ भने दलाल पुँजीपति वर्ग, हरेक काम दलालले गर्छ। अनि कम्युनिस्ट चाहिँ के भने दलाल पुँजीपति वर्गका एजेन्ट भए। दलाल पुँजीपति भनेको टङ्क ढका दाल के टङ्क के छ टङ्क के भन्ने छ नि यो त्यो। अनि त्यसका एजेन्ट चाहिँ योगेश भट्टराई र केपी शर्मा ओली, चन्द्र ढकाल दलाल पुँजीपति ती चाहिँ।
चन्द्र ढकाल भन्नुभयो, चन्द्र ढकाल चाहिँ दलाल पुँजीपति, दलाल पुँजीपति। ए
अनि तिनीहरूकालाई उद्योग खोलिदिने, केबल कार खोल्न सहयोग गर्ने चाहिँ दलाल।
ए
कम्युनिस्ट अहिले दलाल पूँजीपति एक भए त दलाल एकजना एकजना पुँजीवादी एजेन्टको रूपमा अहिले नेपालमा कम्युनिस्टले सर्वहारा वर्गको अधिनायकत्व भन्थे, अहिले यी त के हो भने दलाल पुँजीपति भए।
एजेन्ट भयो त्यसो भए उनीहरू चाहिँ एजेन्टको रूपमा काम गरे उनीहरू।
हिजो कि कहिले कान्तिपुर, अस्तिको कान्तिपुरमा हरिरोक्काको लेख लेखेका छन् दलाल पुँजीपतिको विषयमा। नेपालका अहिले टोटल कम्युनिस्ट के हो त भन्दाखेरि दलाल पुँजीवाद हुन्। बाँडवारीको भन्नुहोस् न, यो दलाल पुँजीवाद अन्तर्गत बिजुलीको पैसा तिर्नु पर्दैन भनेर केपीले निर्णय गरे।
कमिसनको दलाल होइन।
कमिसनको दलाल, हरेक काम कमिसनमा हुन्छ, हरेक चिज कमिसनमा आउँछ।
ए
यो योगेश भट्टराईलाई पनि कमिसन दिएको होला, केपी शर्मा ओलीलाई पनि कमिसन दिएको होला।
त्यही भएर ज्यान फालेर हिँडेका छन् उनी होइन, लागेका छन् उनी
ज्यान फालेर त जिन्दा नातिका पालासम्म आउँछ सेयर।
होइन। उनले अघि बजे मैले भने तपाईँ बोल्दा बोल्दा अलिकति रोक्या जस्तो नि भयो। उनी भनेको चाहिँ ताप्लेजुङमा हामी सहुलियत दिन्छौँ, 50% डिस्काउन्टमा हामी केबल कार चढाउँछौँ, सेयर दिन्छौँ त्यहाँका मान्छेलाई पनि भनिरहनु भएको छ उहाँले।
त्यो जनता पहिले के हो त्यसो भए त यो सेयरै कसको रहेछ भने यो कम्पनी नै योगेश भट्टराई र केपी शर्मा ओलीको रहेछ नि त।
त्यो चन्द्र ढकालले भन्ने कि उहाँले भन्ने हो? त्यो
चन्द्र ढकालको कम्पनी हो भने सेयर दिने अथवा भाउ घटाउने स्थानीय मान्छेलाई दिने भन्ने त चन्द्र ढकालले निर्णय गर्नुपर्ने कुरा।
नदिने कुरा उहाँले गर्नुपर्ने। ए
यसको निर्णय योगेश ढकालले गर्छ भन्ने त ब्याङ्कमा पुँजी लगाउने त को रहेछ भन्दाखेरि योगेश रहेछन् अथवा केपी शर्मा ओली रहेछन्।
ए ए पर्दा पछाडिको खेलाडी।
पर्दा उही दलाल पुँजीवाद, पुँजीपति अर्को दलाली।
ए हजुर,
अहिले दलाल पुँजीवादले यो काम गर्दैछ र यो हाम्रो आवश्यकता होइन।
हेर्नुहोस् त अहिले गोली चलेको छ, दुईजना भन्दा बढी व्यक्ति त सख्त घाइते पनि भएको छ, त्योभन्दा अगाडि पनि कति घाइते भयो।
अहिले
यो नागरिकमाथि गोली प्रहार, गोली हानिएको छ नि, कसरी हेर्न सकिन्छ यो?
होइन त, हिजो पञ्चायतले गोली हान्दा पो तानाशाही हुन्थ्यो रे, अहिले त लोकतान्त्रिक सरकारले गोली हानेपछि त लोकतान्त्रिक गोली भयो, यो प्रजातान्त्रिक गणतान्त्रिक गोली।
ए गणतान्त्रिक गोली। ए
अनि मरेपछि शहीद बनाइदियो, 10 लाख तिर्दियो, सिद्धिको।
ए अनि
अनि घाइतेलाई उपचार भन्नु तपाईँ हाम्रा ट्याक्सका पैसा जान्छन्।
ए
त्यसैले यो के हो भने प्रणाली असफल भएपछि जे जनताको समस्यामा नगएर अहिले व्याप्त भ्रष्टाचार, बेरोजगार, सुशासन, त्यो हो नि समस्या, व्यापार घाटा। अहिले फेरि 13 अरब कि कति ऋण काट्ने निर्णय गरे अरे।
होइन, ऋण तिर्न पनि ऋणै माग्नुपर्ने अवस्था छ।
अब टाट पऱ्यो त्यसो भए देश त टाट परेको छ, अब कालो सूचीमा जाँदैछ।
ए
यो कुन एउटा के फाइनेन्सियल टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा लाँदैछ। ग्रे लिस्ट लगाएपछि निकासी हुँदैन, विदेशबाट नेपाल पैसा आउँदैन, नेपाली विद्यार्थीलाई विदेशीले पढाउँदैन, नेपालबाट गएको भन्ने बित्तिकै उसले के गर्छ भने यो टाट परेको देशबाट आएको मान्छे रहेछ भन्छ।
कालो सूचीमा पर्ने सङ्केत हो यो। अनि
ठुलो होटेलमा सुत्न पनि दिँदैन त, टाट परेको मान्छे
त्यसै त पासपोर्ट एकदमै पछि परेको भने त झन् अझै पछि पर्छ, अझै पछि पर्छ।
पछि परेको छ त अरू पछि पर्छ। त्यसैले यो जम्मै समस्या यो संविधान र यी आपराधिक नेताको समस्या हो। अहिले नेपाली जनताले पनि कि हाइज्याकरलाई भोट हाल्छ, कि टाउको कटुवालाई भोट हाल्छ, कि 17,000 मार्नेलाई भोट हाल्छ, अनि धतुरो रोपेर गुलाब फुल्छ, जे जाने छ त्यही गर्छ।
कतिपय जस्तो यो केबल कारको विषयमा चाहिँ कतिपयले जस्तो अब अलिकति अब टाढो भयो, 2-3 घन्टा हिँड्नु पऱ्यो, त्यो हिसाबले अलिक सहजताको लागि जस्तो वृद्ध वृद्ध पनि त्यहाँ अब पाथिभारा देवीको मन्दिरमा टुप्पामा पुग्न चाहन्थे, उनीहरूको चाहना र एउटा विकासको लागि गर्न खोजे किन विरोध पनि भन्छन् नि, कसरी?
होइन, एउटा के यस्तो हो भने पहिलो कम्युनिस्टले धर्ममा सामेल हुनु हुँदैन। पहिलो यी धर्मनिरपेक्ष, अहिले संविधान धर्मनिरपेक्ष छ। जस्तो एकछिन धर्मनिरपेक्ष सिद्धान्त भन्नुहुन्छ भने पशुपति विकास कोष छ नि, त्यो पनि सरकारले सञ्चालन गर्न पाउँदैन।
हो हो ए खास हो भने होइन।
त्यो हिन्दू धर्मका अनुयायीले मात्रै सञ्चालन, जस्तो भन्नु न भारतमा हरेक चाहिँ मठ मन्दिर सरकार संलग्न हुँदैन, त्यहाँका स्वायत्त संस्था छन्।
हो स्वायत्त अधिकार दिन्छ होइन, हो
अनि धर्मनिरपेक्ष संविधानमा लेख्ने क्रिस्चियनसँग पैसा खाएर अनि पाथिभरामा मन्दिर लानुमा मन्दिरमा केबल कार लानुपर्ने कम्युनिस्टले।
सेकुलर स्टेट भन्ने, त्यही पनि व्यापारीसँग मिलेर।
हिजो त तपाईँको मन्दिर पूजा गरे भनेदेखि त लगेर मन्दिर भत्काएका थिए, गाई काटेर खाएका होइन माओवादीले। अहिले के हो त यिनीहरूको खेल? त्यसैले यसको पछाडि पैसाको खेल छ।
हजुर
सरकारी प्राकृतिक स्रोतमा यिनीहरूले पैसा खाएर एउटा व्यापारीलाई आर्थिक फाइदाका लागि, र त्यो केबल कार गइसकेपछि त्यसको महत्त्व पनि घट्छ। देउतामा अलिक जाने, केदार बद्री केदार भन्नु न, बद्री केदारमा पनि अलिक सङ्घर्ष गरेर जानुपर्छ।
होइन, देवतालाई भेट्न त अलिकति सङ्घर्ष गर्नुपर्छ, तब न महत्त्व हुन्छ। हो
उसले पनि पुर्याउन सक्थ्यो होला नि केबल कार, किन पुर्याएन त?
हो हो
त्यसैले यिनीहरूले अब धार्मिक महत्त्व पनि घटाइदिने भए।
ए ए
त्यहाँ पुरै व्यापारिक केन्द्र हुन्छ अब केबल कार लगेपछि। त्यसको उद्देश्य त जम्मै थोक बढाउँछ।
फोहोर मैला पनि बढाउला है।
त्यसैले यो अहिले स्थानीय जनताले जे भन्छन्, स्थानीय जनताको त्यो बेकाप।
आगमनमा असहजता भन्ने कुरा चाहिँ यो बेतुको तर्क हो त्यो।
अब धर्मनिरपेक्ष राष्ट्रले धर्ममा मन्दिरमा जानलाई मान्छे असहज भयो भनेर सहज बनाउँछ। अहिले जम्मै यी धर्मनिरपेक्ष र यी संसद कोषका पैसा जम्मै मन्दिर र मन्दिर बनाउँछन् यिनीहरूले पैसामा, त्यो चाहिँ संसद विकास कोषको पैसाले
त्यो आर्थिक फाइदाको लागि त्यो पनि व्यापारीको। हजुर, मान्छे अति तपाईँ पनि कुनै पनि हालतमा त्यहाँ केबल कार बन्नु हुँदैन पार्टी।
बन्नु हुँदैन भन्नेमा छु।
हजुर।